वन भनेको के हो, सामुदायिक वन भनेको के हो र यो सिमसार जोडेको सामुदायिक वन भनेको के हो भन्ने विषय चाहिँ अलिअलि फरक फरक भए तापनि नेपाल सरकारले ल्याएको नीति समुदायमा आधारित वन व्यवस्थापनको मोडेलमा नै यो बेतना सिमसार सामुदायिक वन चाहिँ व्यवस्थापन भइरहेको कुरा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। जस्तै बेलबारी सब डिभिजन अन्तर्गत 7वटा सामुदायिक वन छ, 7वटै सामुदायिक वनको विधान कार्ययोजना एउटै खालको हुन्छ, जुन चाहिँ वन ऐन अन्तर्गत चाहिँ निर्माण भएको हुन्छ। फरक मात्र के हुन्छ भने त्यहाँको भौगोलिक अवस्थिति, त्यहाँको वस्तुस्थिति, त्यहाँको रुख बिरुवाको कम्पोजिसन, त्यहाँको माटो, त्यहाँको पानी, त्यो विषय चाहिँ फरक फरक विषय हुन्छ र त्यो जुन अवस्थामा त्यो सामुदायिक वनको माटो, पानी, भूगोल हुन्छ, त्यही तरिकाले त्यो सामुदायिक वनलाई व्यवस्थापन गर्नको लागि चाहिँ कार्ययोजनामा उल्लेख भएको हुन्छ। त्यसै गरेर हामीले भन्दै जाँदाखेरि वनबाट चाहिँ हामीले के के पाउने रहेछौँ त? वनबाट हामी प्राय चाहिँ अहिले चाहिँ देखिराख्नु भएको तपाईँ जतिजना परिषद सदस्य हुनुहुन्छ उहाँहरू सबैजना अरू सामुदायिक वनमा पनि उपभोक्ता हुनुहुन्छ। अरू सामुदायिक वनमा उपभोक्ता हुनु र बेतना सिमसार सामुदायिक वनमा पनि उपभोक्ता हुनु भनेको वन ऐनले यो कुरोलाई मान्दैन है, दोहोरो उपभोक्ता हुनु हुँदैन भनेर भन्छन्। तर पनि हामी बेतना सिमसार सामुदायिक वनमा उपभोक्ता छौँ र डिभिजन वन कार्यालयले मानिरहेछ। अवस्था के हो त भन्ने कुरो आयो। यो कस्तो अवस्था हो भने अघि नै हाम्रो सचिवज्यूले भन्नुभएको के हो भने यो बेतना सिमसार सामुदायिक वन भनेको वातावरण संरक्षणको हिसाबले, जैविक विविधता संरक्षणको हिसाबले चाहिँ व्यवस्थापन गरिएको वन हो। यो वन क्षेत्रबाट वार्षिक रूपमा कुनै पनि वन पैदावार, काठ, दाउरा, स्याउला, सोत्तर चाहिँ नियमानुसार निकाल्न पाइँदैन। यो चाहिँ संरक्षित वनको रूपमा हामीले संरक्षण गरेको हिसाबले दोहोरो उपभोक्ता बन्न पाइन्छ भन्ने विषय हो। यदि यो सामुदायिक वनबाट काठ दाउराहरू उत्पादन हुने, वार्षिक रूपमा निकाल्ने भइदिएको भए यो वनमा हुने उपभोक्ता चाहिँ अर्को वनमा चाहिँ नामावली हुँदैन थियो र त्यहाँ चाहिँ सहभागी हुन पाइँदैन भन्ने कुरो चाहिँ मैले तपाईँहरूलाई प्रश्न पारेँ। त्यही भएर तपाईँहरू एकदम भाग्यमानी हुनुहुन्छ, दुई दुईवटा सामुदायिक वनमा सदस्य पनि हुनुहुन्छ र सँगसँगै परिषदमा पनि आउनुभएको छ। अब यो सामुदायिक वनमा 130 जना परिषद सदस्यको कन्सेप्ट चाहिँ कसरी आयो भन्ने विषय चाहिँ रह्यो र 130 जना परिषद सदस्य कसरी त, यसलाई मैले चाहिँ जोड्नुभन्दा पहिला थोरै यो सामुदायिक वन कहाँबाट आयो नेपालमा र अहिले आएर कस्तो अवस्थासम्म आइपुग्यो भन्ने कुरो चाहिँ तपाईँहरूलाई थोरै जानकारी गराउन चाहेँ मैले। सामुदायिक वनको कन्सेप्ट चाहिँ खास गरेर देशमा जब प्रजातन्त्र आएको थियो 46 सालपछि, 46को आन्दोलनपछि, त्यति बेला चाहिँ पञ्चायत संरक्षित वन, पञ्चायती वनहरू चाहिँ कन्भर्स भएर त्यो चाहिँ कन्भर्ट भयो सामुदायिक वनमा। विश्वमा सहभागितामूलक तरिकाले नेचुरल रिसोर्सको संरक्षण, सम्वर्धन र सदुपयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यति बेलादेखि नै यो सामुदायिक वन आएको हो र यो चाहिँ खास गरेर नेपालको सिन्धुपाल्चोक जिल्लामा सुरुवात भएको हो। त्यति बेलाको अवस्था कस्तो थियो भने यो जङ्गलको छेउछाउ भएको हामी उपभोक्ताहरूलाई वन प्राविधिकले जबरजस्ती गएर घरमा तपाईँ चारजना यो सामुदायिक वनमा बसिदिनुहोस्, तपाईँ अध्यक्ष हुनुहोस्, तपाईँ कोषाध्यक्ष हुनुहोस्, यो सामुदायिक वनको कार्ययोजना बनाऊ, विधान बनाऊ र तपाईँहरूलाई हस्तान्तरण गरिदिन्छौँ हामी भनेर भन्दा पनि नमान्ने अवस्था त्यति बेलाको थियो भने है, वनमा काठ छ, काट्नुपर्छ भनेर भन्दाखेरि अब सामुदायिक वन त गठन भयो त्यसरी जबरजस्ती गरेर, त्यसपछि काठ चाहियो, काठ चाहियो भने त्यो एउटा रुख काट नि त भनेर खालको कुरो हुन्थ्यो। न क्युबी फिट हुन्छ, न केही हुन्थ्यो, न मापदण्ड थियो, केही थियो। त्यस्तो हुँदै गइसकेपछि अहिलेको अवस्थामा आउँदाखेरि हामी चाहिँ कहाँ छौँ त? वन व्यवस्थापनमा विकास भएको हो कि होइन? अहिले चाहिँ हामी बेतना सिमसारमा 8000 समथिङ उपभोक्ता घरधुरी छौँ। सबै उपभोक्ता घरधुरीलाई समेटेर राखेर साधारण सभा गर्नुपर्ने त्यो गर्न सक्ने अवस्था छैन। त्यो गर्न सक्ने अवस्था नभइसकेपछि त्यहाँबाट प्रतिनिधिका रूपमा तपाईँहरूलाई परिषद गरेर ल्याएको छ। अब यो परिषदको सदस्यहरूलाई राखेर हामी साधारण सभा गर्छौँ भनेपछि कति विकास भइसक्यो त सामुदायिक वनमा? सामुदायिक वन व्यवस्थापनमा कति विकास भयो त? यसैलाई भन्छ जनचेतनाको अभिवृद्धि भएको भन्ने कुरो। अब हामी चाहिँ पुरानै कुरो सोचेर एउटै मान्छेले के भनिरहेको थियो भने पहिला हरियो वन नेपालको धन, त्यही उक्तिलाई हामी अहिले पनि दोहोऱ्याउँछौँ, हरियो वन नेपालको धन। होइन, हरियो वन नेपालको धन गइसक्यो, पुरानो भइसक्यो, मोडिफाई भएर अब सामुदायिक वन नेपालको धन हो। हरियो वन त जमाना गयो, अब सामुदायिक वन नेपालको धन। सामुदायिक वन यदि आम उपभोक्ताले यसरी संरक्षण, सम्वर्धन र सदुपयोग गरेर नराखेको भए नेपाल सरकारले चाहिँ जोगाउन सक्दैन थियो वनलाई भन्ने कुरो चाहिँ प्रष्ट छ। नेपाल सरकारलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। यो वनहरू सबै तपाईँहरूको हातमा आयो, तपाईँ हाम्रो हातमा आयो। समुदायले यसलाई संरक्षण गरिरहेछ, सम्वर्धन गरिरहेछ, सदुपयोग गरिरहेछ र यहाँबाट आएका जति पनि वन पैदावार हुन्छ त्यो सबै हामीले आफ्नो कार्ययोजनाको परिधिभित्र रहेको उपभोग गरिरहेका छौँ। अहिले आएर नेपाल सरकारले दिगो विकासका लक्ष्यलाई राखेको छ, अगाडि राखेको छ र दिगो विकासको लक्ष्यलाई पुरा गर्नको लागि वनले के केमा नमस्कार, दिगो विकासको लक्ष्यलाई पुरा गर्नको लागि वनले के गर्छ त? अब यसरी वनलाई यसरी व्यवस्थापन गर्नु पर्यो कि वनलाई यसरी व्यवस्थापन गर्नु पर्यो कि दिगो विकासका जति 17वटा लक्ष्यहरू छ त्यसमध्ये कमसेकम 15वटा, 12वटा, 13वटा बढीभन्दा बढी लक्ष्यहरू चाहिँ वनबाट हामीले प्राप्त गर्न सक्छौँ भन्ने विषयहरू रहन्छ। यो विषयमा मैले अलिक डिपली कुरो गर्न थालेँ भने अलिकति तपाईँहरूलाई ह्याङ लाग्न सक्छ। म नेपाल सरकारको अहिलेको नीति तपाईँहरूलाई सुनाउन गइरहेको छु। नेपाल सरकारको अहिलेको नीति भनेको जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्ने एउटा हो भने जैविक विविधता संरक्षण गर्ने अर्को हो र वायु प्रदूषण न्यूनीकरण गर्ने तेस्रो हो। यो तिनटा विषयलाई समेटेर नेपाल सरकारले आफ्नो वनको नीतिहरू, मार्गदर्शनहरू बनाइरहेको अवस्था छ र अहिलेको परिप्रेक्ष्यमा जल्दो बल्दो समस्या भनेकै यही हो, जलवायु परिवर्तनको असर, जैविक विविधताको संरक्षण र वायु प्रदूषण नियन्त्रण। यो तिनटा हामीले गर्न सक्यौँ भने हामी धेरै ठाउँमा धेरै दिगो विकासका लक्ष्यका धेरै बुँदाहरू हामीले मिट गर्न सक्छौँ, हामीले त्यसलाई चाहिँ पुरा गर्न सक्छौँ। अब बिचमा आएको अर्को कुरो थोरै म अलिकति चेन्ज चेन्ज गरेर टपिक कुरो गर्दैछु। अहिले तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, परिचयात्मक कार्यक्रम छ, एक खालको साधारण सभा यो पनि हो मैले बुझेको। सामुदायिक वनको सर्वोच्च अङ्गको रूपमा रहेको एउटै प्रक्रिया हो, त्यो हो साधारण सभा। सामुदायिक वनको भविष्य निर्माण गर्ने प्रक्रिया नै साधारण सभा हो। यो साधारण सभा कसरी हुन्छ भनेर भन्दाखेरि तपाईँ 136 जना परिषद सदस्य एक ठाउँमा बसेर भेला भएर गरेको निर्णय भनेको यो सामुदायिक वनको लागि कार्ययोजना पनि हुन्छ, विधान पनि हुन्छ। यो चाहिँ परिषद सदस्यको अधिकार हो। काम, कर्तव्य र अधिकार भने जुन कुरो अघि गर्नुभएको थियो उहाँहरूले, त्यो भनेको परिषद सदस्य बिना समिति अधुरो छ। आम उपभोक्ता सामुदायिक वनका 8000 समथिङ जुन उपभोक्ता छ हाम्रो र अहिले नवीकरण भएर आएको 1150 उपभोक्ता, त्यो उपभोक्ता बिना परिषद सदस्य अधुरो छ। त्यो उपभोक्ताले परिषद सदस्य छानेर पठाउने हो र परिषद सदस्यले समितिलाई मार्गदर्शन गर्ने हो र भोलिका दिनमा समितिको म्याद पुगिसकेपछि त्यसमा चाहिँ फेरि साधारण सभा राखेर समिति पुनर्गठन गर्ने, विघटन गर्ने के के हुन्छ त्यो सबै प्रक्रिया गर्ने हो। भनेपछि तपाईँहरू एउटा यस्तो पोस्टमा हुनुहुन्छ जसले चाहिँ प्यासेन्जरको काम गर्ने हो। बसको ड्राइभर भनेको समिति हो भने प्यासेन्जरले बाटो देखाउने हो, कता कहाँ पुर्याउनु पर्छ, मलाई यहाँसम्म लानु पर्यो भन्ने कुरो चाहिँ तपाईँहरूले गर्ने हो। तपाईँहरूको परिषद सदस्यको प्रमुख भूमिका सामुदायिक वनमा रहन्छ र मैले तपाईँहरूलाई यो भूमिका कहाँ रहन्छ, के छ त, सरले मुखले भनिराख्नु भएको छ भनेर भन्दाखेरि अब भोलिदेखि नै, आजदेखि तपाईँहरू प्रवेश गर्नुभयो, भोलिदेखि नै विधानमा सामुदायिक वनको यो बेतना सिमसार सामुदायिक वनको विधान छ, त्यो विधानको एउटा दफामा परिषद सदस्यको काम कर्तव्य र अधिकार भन्ने कुरो लेखेको छ। त्यो चाहिँ तपाईँहरू सबैजनाले एक एक पाना फोटोकपी गरेर लिनुहोला र त्यो विस्तृत गरेर पढेर आफ्नो काम कर्तव्य र अधिकार प्रयोग गर्नुहोला। र तपाईँहरू काम कर्तव्य र अधिकार सञ्चालन गर्ने क्रममा सब डिभिजनले आफ्नो भूमिका पक्कै पनि प्रवाह गर्ने नै छ र सञ्चालन गर्ने क्रममा चुक्ने काम चाहिँ नगर्नुहोला। तपाईँहरूले बाटो देखाउने काम पक्कै पनि गर्नुहुन्छ। समूहलाई एउटा गतिशील बाटोमा, एउटा नयाँ बाटोमा लानुहुन्छ भन्ने मलाई पुरै आश छ। र यो भेला म बेलबारी आएको छैठौँ वर्ष रनिङ छ र यो भेला खास गरेर म फर्स्ट टाइम यतिको देख्न पाएको छु। यो भेला, यो परिषद सदस्य एक ठाउँमा यसरी देख्न पाउनको लागि 5 वर्ष कसरत नै गरियो। यसमा बेलबारीका सम्पूर्ण राजनीतिक दल, बुद्धिजीवी, मेयर साहब लगायत सरोकारवाला सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु। हामीले यस्तो दिन पनि देख्न पायौँ। अब पक्कै पनि बेतना सिमसारले एउटा नयाँ बाटोमा तपाईँहरूले लगेर पुर्याउनुहुन्छ भन्ने जस्तो मलाई आश पनि छ। सानोतिनो कुराहरू चाहिँ आइरहन्छ, सानोतिनो कुरो जहिले पनि आइरहन्छ। सानो सानो कुरोलाई हामी तपाईँ माझ ल्याएर, उपभोक्ता समितिले परिषदको माझ ल्याएर त्यो सबै समस्या समाधान गर्ने हो। अहिलेको अवस्था बेतना सिमसारको विधान बनिसकेको अवस्था छ। कार्ययोजना नबनेको अवस्थामा विधानले निर्दिष्ट गरेको 136 जना परिषद ल्याएर साधारण सभा गरेर त्यहाँबाट तयार भएको विधान पढेर सबै अनुमोदन साधारण सभाबाट गरेर स्वीकृत गराइसकेपछि यसको सबै अङ्ग पुरा हुन्छ। अब आधी अङ्ग चाहिँ हामीसँग छ, आधी चाहिँ बेतना सिमसारसँग अब कार्ययोजनाको पाटो रहेको छ। त्यस्तै गरेर विभिन्न समस्याहरू पनि छ। यहाँ पानी सुक्दै गरेको अवस्था छ, पानी सुक्छ कुनै बेला, कुनै बेला भर्ती हुन्छ। अब यो पोखरीको अवस्था कस्तो छ, यो सबै विषयहरू कार्ययोजनामा लेखेको छ र कार्ययोजना चाहिँ स्वीकृत नभएको अवस्था पनि छ। त्यो भएकोले अबको साधारण सभाले पक्कै पनि कार्ययोजना संशोधन गरेर वार्षिक कार्यक्रम बनाएर यो बेतना सिमसार अगाडि बढ्छ भन्ने मलाई लागेको छ। पोखरीको कुरो छ, माछाको कुरो छ, कछुवा संरक्षणको कुरो छ। अब यी सबै विषयहरूलाई राख्दै जाँदाखेरि यो सबै काम चाहिँ कार्ययोजनाले नै अगाडि बढाउँछ र कार्ययोजना स्वीकृत भइसकेपछि मात्रै यो कामहरू अगाडि बढ्छ र अरू कामहरू पनि त्यही अनुसार अगाडि नै बढ्छ भन्ने मलाई लागेको छ। त्यस सँगसँगै अघि रामकुमार सरले बेरुजुको कुरो गर्नुभयो। योभन्दा पहिलाको समितिको छानबिनको विषयमा आएको बेरुजुहरू असुल उपर गर्नुपर्ने छ। त्यसपछि कर कार्यालयको करहरू तिरिया छैन, त्यो पनि करहरू तिर्नुपर्ने छ। अब यो पनि जिम्मेवारी तपाईँहरूकै काँधमा आउँछ। तपाईँहरूले नै यो सब व्यवस्थापन कसरी गर्ने भन्ने विषयलाई तपाईँहरूले जोडेर लानुहुन्छ। यसमा चाहिँ हामी सब डिभिजन वन कार्यालय, डिभिजन वन कार्यालयको रोल कहाँ कस्तो हुन्छ त्यसमा हामी चाहिँ पछाडि पर्दैनौँ। फेरि सबै हाम्रै काँधमा छ, सरहरूले के गर्नुहुन्छ भन्ने कुरो रहेन, हामी सँगसँगै हुन्छौँ गर्नुपर्ने। अब थोरै कुरो पनि मलाई आएको छ। यो प्रत्येक दिन यो बेतना सिमसार सामुदायिक वनको विषयमा केही न केही, केही न केही इस्युहरू आइरहन्छ। सबै कुरोहरू अब यतिको मासमा मैले सुनाउनै पर्छ, तपाईँहरूसँग नै राख्ने हो, त्यहीबाट निर्क्योल गर्ने हो। हाम्रो अहिले रहेको विधान र कार्ययोजना चाहिँ एउटा समिति गठन भएर परिमार्जन भएको संविधान हो र त्यो विधान अन्तर्गत कार्ययोजना स्वीकृत गर्नको लागि चाहिँ हामी साधारण सभा राख्न खोज्दाखेरि विधानले तोकेको समयभित्र, विधानले तोकेको परिमाणमा परिषद सदस्य ल्याउनु पर्ने अवस्थामा हामीले नियमानुसार टोल टोलमा गएर वडा वडामा गएर परिषद सदस्य ल्याउने काम गरेका छौँ। तथापि विधान स्वीकृत भएको एक वर्ष भएको छैन। हामीसँग सकारात्मक नकारात्मक धेरै कुराहरू आइरहेका छन् र त्यो कुराहरूलाई फेरि हामीले इग्नोर गरेर पनि जानु हुँदैन, व्यवस्था पनि गर्नु हुँदैन, त्यो कुरोलाई पनि लिएर जानुपर्छ भन्ने मलाई लागेको छ। मसँग यही परिषद सदस्य गठनको क्रममा 2082 साल जेठ 19 गते एउटा निवेदन आएको थियो, जुन निवेदनमा चाहिँ यो परिषदको सदस्य खारेजी गर्नुपर्छ भन्ने विषय पनि आएको थियो र नवीकरण भएको सम्पूर्ण उपभोक्ता भनेको परिषद मान्नुपर्छ भन्ने सल्लाह पनि आएको थियो। र यो विषय पनि एक खालले पोजिटिभ चाहिँ पोजिटिभ हो, तर नवीकरण भएको 1100 उपभोक्तालाई एक ठाउँमा राखेर साधारण सभा गरेर त्यो चाहिँ सान्दर्भिक र तथ्यपरक चाहिँ देखिँदैन भन्ने मलाई लागेको छ। सकिन्छ भने परिषद सदस्यको कन्सेप्ट चाहिँ खारिज गर्नुभन्दा मोडिफाई गर्न सकिन्छ। त्यस्तै गरेर परिषद सदस्य गठन गर्दाखेरि विभिन्न खालका त्रुटिहरू भएका छन् भन्ने पनि ध्यान आकर्षण पत्रहरू विभिन्न खालका कुराहरू आएका छन् र यी जति पनि कुराहरू आएका छ त्यो सबै समाधान गर्ने स्पोर्ट भनेको मैले अघि कुरो गरेको थिएँ। सामुदायिक वन सञ्चालनको लागि सर्वोच्च अङ्ग सर्वोच्च अदालतको रूपमा रहेको साधारण सभा हो, परिषदहरूको भेला हो र परिषदको भेलामा राखेर आएका जति पनि असन्तुष्टि सकारात्मक सुझावहरू छ ती सबैलाई त्यो भेलामै राखेर के परिमार्जन गर्नुपर्ने छ भने परिमार्जन गरेर लिएर जाने, राम्रा कुराहरूलाई अगाडि लिएर जाने, उहाँहरू असन्तुष्ट या केही सुझाव दिने पक्षहरूलाई पनि त्यहाँ राखेर उहाँहरूले दिएको सल्लाह सुझाव अनुसार चाहिँ समिति तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ र पक्कै पनि यो विषयमा उहाँहरू अगाडि बढ्नुहुनेछ र त्यसमा हाम्रो पनि केही न केही भूमिका रहन्छ भन्ने मैले विश्वास दिलाउँदै यहाँ उपस्थित सम्पूर्ण परिषद सदस्यहरूलाई म फेरि पनि बधाई र उपस्थित हुनुभएकोमा धन्यवाद दिँदै फेरि पनि अब नयाँ साधारण सभाको दिन भेट्ने बाचासहित मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।